हेलो, तपाईहरु सम्पूर्णलाई फेरि पनि न्युज मिडियाको अर्को भिडियोमा स्वागत छ। हामीले फरक खालका विषय लिएर हजुरहरूको सामु उपस्थित हुने गरेकै छौँ। आज पनि हामीले एकदमै फरक विषयवस्तुमा भिडियो लिएर हजुरहरूको सामु आइसकेका छौँ। आज हामी कुरा गर्न गइरहेका छौँ the voice of kids season 4 को बारेमा। The voice of season 4 kids चाहिँ कहिलेबाट आउँदैछ त, को को छन् त नयाँ जजहरू, त्यसको बारेमा पनि हामी विस्तृतमा कुराकानी गर्ने नै छौँ। यो भिडियोको अन्तिमसम्म हेर्न नभुल्नुहोला। के प्रमोद खरेल छन् त या छैनन्, त्यो पनि हजुरहरूलाई हामी अन्तिम समयमा भन्ने नै छौँ। को को छन् त यो पालिको नयाँ कोच र कहिलेबाट प्रसारणमा आउँदैछ त्यो पनि हामी हजुरहरूलाई जानकारी दिने नै छौँ। The voice of Nepal किड्सका डिरेक्टर लक्ष्मण पौडेलका अनुसार भोइस अफ किड्सको सुटिङ चाहिँ सुरु भइसकेको छ। अब 2 हप्ता पछाडिबाट प्रसारणमा आउने लक्ष्मण पौडेलले हामीसँगको कुराकानीमा जानकारी दिएका छन्। अबको लगभग 2 हप्ता पश्चात प्रसारणमा ल्याउने भनेर लक्ष्मण पौडेलले हामीसँगको कुराकानीमा जानकारी दिएका थिए। यसपालि भोइस अफ किड्समा नेपालबाट मात्र नभई, नेपाली भाषी मात्र नभई विदेशबाट पनि आइरहेका छन् है भनेर हामीलाई लक्ष्मण पौडेलले नै जानकारी दिइसकेका छन्। अहिलेसम्म भोइस अफ नेपाल किड्सको सिजन 3 सम्म प्रसारण भइसकेको थियो भने त्यसमा सबैभन्दा धेरै विजेता कोच प्रमोद यसपालि नरहने जानकारी हामीलाई प्राप्त भएको छ। यसपालि नयाँ कोचको इन्ट्री भएको छ। कोच राजु र कोच प्रमोद नरहने लक्ष्मण पौडेलले हामीलाई जानकारी दिएका छन्। Voice of kids Nepal season 4 को छायाङ्कन चाहिँ सुरु भइसकेको छ र गत 2 हप्ताबाट प्रसारणमा आउने तयारीमा रहेको पनि रहेको छ। र भोइस अफ नेपाल सिजन 6 सकिने लगत्तै डिजिटल अडिसन खुलिसकेको थियो। भोइस अफ किड्सको डिजिटल अडिसन पश्चात अब चाहिँ अनियरमा जान आँटिरहेको छ र देश विदेशका सम्पूर्ण बालबालिकाहरूको लागि भनेर आएको छ भोइस अफ किड्स सिजन 4। र त्यसमा चाहिँ 6 वर्षबाट 14 वर्षसम्मका नानी बाबुहरूले सहभागी हुन सक्नुहुनेछ भनेर हामीलाई भोइस अफ नेपाल किड्सका डिरेक्टर लक्ष्मण पौडेलले जानकारी दिनुभएको छ। लक्ष्मण पौडेल जो voice of kids Nepal season 4 का डिरेक्टर हुनुहुन्छ, उहाँ भोइस अफ नेपालदेखि भोइस अफ किड्ससम्म हुँदै साथसाथै डान्सिङ विथ the star र नेपाल आइडलका पनि डिरेक्टर हुनुहुन्थ्यो र अझै पनि डान्सिङ विथ the star र भोइस अफ नेपालको चाहिँ अझैसम्म पनि डिरेक्टर नै रहनुभएको छ। उहाँले एकदमै हिट हिट रियालिटी सो दिइराख्नु भएको छ। यो हजुरहरूलाई पक्कै पनि थाहा रहेकै कुरा रहेको छ है। चाहिँ हामी भने कन्टेन्टतर्फ लाग्नेछौँ। यसपालि को को कोच छन् त, त्यो हजुरहरू सम्पूर्णको जिज्ञासाको विषय रहेको छ र हामी त्यो तपाईँहरूको जिज्ञासाको विषयलाई अझ पार गर्ने उद्देश्यले यो भिडियो तयार गरेर लिएर आएका हौँ। र यसपालि को को छन् त कोचहरू, दुईजना कोच चाहिँ पुरानै कोच देखिँदैछन् योपालि, मिलन नेवार र मेलिना राई भने पुरानै कोच देखिँदैछन्। हजुरहरूको फेभरेट कोच को हो त त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला है त। र अर्को दुईजना कोचमा चाहिँ एकजना कोचले त भोइस अफ नेपाल सिजन 6 जिताइसक्नु भएको छ। त्यति भनेपछि हजुरहरूले नाम थाहा पाइसक्नुभयो होला, खेम सेन्चुरी हुनुहुन्छ उहाँ चाहिँ। र अहिलेको नयाँ कोच को हुनुहुन्छ त हजुर सम्पूर्णको कौतूहलताको विषय नै रहेको छ। न प्रमोद खरेल न राजु लामा को हो हुनुहुन्छ त भन्दै हुनुहुन्छ। अहिलेको नयाँ कोच चाहिँ स्वरूपराज आचार्य रहनुभएको छ। अब हजुरहरूलाई लागिरह होला स्वरूपराज आचार्य भनेको चाहिँ को हो त है। स्वरूपराज आचार्य नेपाली गायन क्षेत्रमा एकदमै पुरानो गायक हुनुहुन्छ र एकदमै दिग्गज गायक पनि हुनुहुन्छ। नेपाली गायन क्षेत्रमा उहाँको एकदमै ठुलो योगदान रहेको छ स्वरूपराज आचार्यको। अब फेरि हामी लागौँ भोइस अफ किड्सतर्फ नै। भोइस अफ किड्सको तयारी सुरु भइसकेको छ भने अहिले धम्माधम छायाङ्कन भइरहेको छ। नेपालबाट मात्र नभएर देश विदेशबाट आउनुभएका 6 वर्षदेखि 14 वर्षसम्मका कन्टेस्टेन्टहरूले पर्फर्म गरिराख्नु भएको छ। यसपालि नेपाली आवाजमा मात्र नभएर विदेशी आवाजमा पनि गीतहरू सुन्न सक्नुहुनेछ है भनेर हामीलाई लक्ष्मण पौडेलले जानकारी गराउनु भएको छ। यसपालि कोचहरू त को को हुनुहुन्छ हजुरहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। मेलिना राई, मिलन नेवार, स्वरूपराज आचार्य र खेम सेन्चुरी हुनुहुन्छ भने डिरेक्सनमा लक्ष्मण पौडेल नै रहनुहुनेछ। र होस्टिङमा भने चाहिँ को हुनुहुन्छ त भनेर तपाईँहरू सम्पूर्ण सोचिरह हुनुहुन्छ होला। होस्टिङमा चाहिँ सदा यसपालि पनि let the battle begin Sushil Nepal हुनुहुन्छ है। लक्ष्मण पौडेलका अनुसार यसपालि चाहिँ सदाभन्दा अझ धेरै भव्य र सभ्य तरिकाले भोइस अफ किड्स सञ्चालन गर्ने तयारीमा रहेका छन्। भोइस अफ किड्स यो पालि पनि सदा हिट हुन्छ भन्नेमा उनी विश्वस्त रहेको उनले न्युज मिडियासँगको कुराकानीमा जानकारी दिए। र आजको लागि हामी हजुरहरूको सामुबाट बिदा लिन चाहन्छौँ। हजुरहरूको सामु यस्तै यस्तै राम्रा राम्रा कन्टेन्ट लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ, तर हामीलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। अर्को पालि हामी भोइस अफ किड्सको बारेमा लिएर आउनेछौँ वा अन्यथा केही कन्टेन्ट लिएर आउने नै छौँ। र आजको लागि भने चाहिँ बिदा दिनुहोस्।